Hello guys, good morning everyone. म चाहिँ अहिले जोरपोखरीबाट हो र हामी चाहिँ आज सबिन दाई र म अमरपुर भालुचोकतिर ब्याडमिन्टन गेम खेल्नुको लागि निस्किँदैछौँ। सो अब बाटोतिर हल्का अनि उतै गेमतिर भेटौँ है त। सो हामी चाहिँ अब यहाँबाट हिँडिसकेको छौँ अनि सबिन दाई र म। बाटो चाहिँ एकदम यो गोबेटारसम्म चाहिँ चिसो छ हो, अझ फेरि पानी पनि पऱ्यो नि त, त्यही भएर पनि हो। आज सकभर चाहिँ जित्नुपर्छ है दाइ। हाम्रो सपना चाहिँ हो, अब हेरौँ सपना के हुन्छ। खतरा खतरा दाइहरू हुनुहुन्छ उहाँनिर खेल्ने, हामी त भर्खर धेरै जुनियर प्लेयर हो, तैपनि हार मान्नु हुँदैन, हार मान्नु।
हिजो होइन यो कोपेटारदेखि यतापट्टिको
हामी चाहिँ अप्ठ्यारै भिरमा आइसकेको छौँ, अप्ठ्यारै भिरमा।
बाबा जग्गा भन्छ लागिरहेको
भूत घरमा आएको छौँ, भूत घरमा। यहाँ भूत घर हो यो।
यो होइन।
यहाँबाट चाहिँ गोबेटार बजार स्टार्ट हुन्छ है।
अब चाहिँ यो कोपेटारको रोडो बजार हो त यो। अब कुन बजारदेखि गरेर
भाले पनि कति कालो हो, म जस्तै।
होइन।
बाटो बन्दैछ यहाँ चाहिँ।
पुरानो बाटो चाहिँ लास्ट पर्छ अरे कि अहिले चाहिँ बनेर चाहिँ सजिलो भएको छ। हाम्रो त यो बर्खा टाइम यस्तो उकालो छ होइन, ग्याप ग्याप देखिन्छ क्या।
यहाँबाट चाहिँ हामी
हेलो,
यतापट्टि निस्किन्छौँ है, याङरकतिर तर्छौँ है।
अरे यता गेम खेल्न आउनुहुने कि नआउनुहुने?
यहाँबाट चाहिँ आज पुरा हुस्से लागिरहेछ त हौ।
अरे यो दाइको के नाम के राई, रोशन दाईको नम्बर होइन यो?
रोशन दाइ हो,
को हो त?
रोसिका चाहिँ होला, होइन भने सरी भनिदिनु न हौ।
त्यो थर्पु गरेको कहाँ छ?
प्रहरी चौकी थर्पु भनिदिनु न।
ए ल ल ल ल दिदी
यता थर्पुबाट दाईहरू आउने कुरा थियो गेम खेल्नको लागि।
धन्यवाद।
दाई अनि के अनि झुक्क्याएर अनि केटीको नम्बर टिपिदिनु?
10 6 14 6 दिँदो रहेछ नि त बाबा।
ए अनि नम्बर मिलाउनु है हानिदिनु। फाइनली हामी चाहिँ अहिले हिलियाङ गेटमा आइपुगेको है। यो चाहिँ हिलियाङ गेट हो। यो हिलियाङ गेट हुँदै उता पालिकान जाने बाटो छ, उता बन्दै छ क्या यो बाटो चाहिँ निर्माणाधीन अवस्थामा छ।
गाइस, हामी चाहिँ फाइनली यहाँनिर यो के हो
हिलियाङ गेटलाई बाई बाई। त्यसलाई चाहिँ सुनुवार गोलाई भन्छ है, सुनुवार गोलाई।
चाहिँ मैले हेरौँ न।
हामी चाहिँ गणेश चोक पुगिसकेको छौँ। अब यो चाहिँ गणेश चोक बजार हो। यहाँबाट चाहिँ गणेश चोक देख्न सक्नुहुनेछ तपाईँहरूले, गणेश चोक बजार। तर हामी चाहिँ उता डाइरेक्ट सिधै जान्छौँ है, सिधै जान्छौँ। बाई बाई गणेश चोक बजार। ताप्लेजुङवाला गाडी आएछ, मेरो गाउँले गाडी। अङ्कलले पुरा रोक्दै हुनुहुन्थ्यो, तर हामी दुईजना थियौँ, एकजना भए त लगिदिन्थेँ म। सानो नानीसँग हुनुहुन्थ्यो बिचरा, कहाँ जानुहुने हो कता भन्दै हुनुहुन्थ्यो। I'm sorry uncle भने तपाईँलाई, हामी दुईजना छौँ, नियम पालना गर्नुपर्छ, तिनजना बोक्नु हुँदैन। फाइनली हामी चाहिँ भालचोक बजार आएको, तर भालचोक बजार चाहिँ यो हुस्सु लागेर केही नै नदेखिँदो रहेछ, के निस्किसकेको छौँ हो। अब हामी अहिले यहाँनिर केही गर्दैनौँ है, पछि आएर गरौँला खाम्ला। यहाँ पर कहाँदेखि हुँदो झर्नु भएको थियो, अलिक परबाट छ
यहाँनिर चाहिँ अब आज
पाथिभरा होटल। यहाँदेखि हामी राइट टर्न झर्छौँ, हाइवे छोडेर हामी चाहिँ यता झर्छौँ। यो चाहिँ कवडल जाने बाटो है।
बाटो त फाइनली यस्तो बनाएर आएको रहेछ। अहिले चाहिँ हामी यहाँनिर भालचोकदेखि कवडहरू जाने बाटोतिर यहाँनिर छोड्दा पनि हुन्छ बाटो छ।
यो चाहिँ यस्तो छ कपडा चाहिँ, यस्तो राम्रो छ क्या। यो ढोका यहाँभित्र सट्ट छिर्दा दामी ठाउँ छ। फाइनली हामी चाहिँ अब आइसकेको छौँ यता, तर यहाँ चाहिँ कोही पनि आउनुभएकै रहेन क्या यहाँको सरहरू। अनि अब एकछिन पछाडि आउँदै यहाँ माथि फोन गरेको आयो कि फोन गरेको आउँदै हुनुहुन्छ अरे। अनि त्यस पछाडि भित्र छिर्नेछौँ हामी अनि खेल्नेछौँ। चाबी त खुल्लै छ तर दुईजना मात्रै छौँ क्या अहिले चाहिँ हामी, दाइ र म मात्रै। यहाँ छ गाडी चाहिँ। सो अब भरेतिर भेटौँ है त। पसिना। पसिना हो खेलिसके पछाडिको यो चाहिँ ढुट्टो खेल्यो।